नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारको बारेमा अब असन्तुष्टिहरू छरपष्टै बाहिर देखिन थालेको छ। स्वयं नेकपा एमाले भित्रै पनि यसबारेमा बहस हुन थालेको छ र अन्य पार्टी पङ्क्तिमा पनि अब यस खालका स्वरहरू आउन थालेका छन्। जनस्तरबाट गुनासोहरू प्रशस्त आइसकेका छन्। यसका बावजुद पनि सरकारको बारेमा एकल ढङ्गबाट एउटै खालको स्वर एउटा ज्वलन्त रूपमा आइरहेको छैन, तर फरक फरक पोइन्टबाट फरक फरक ढङ्गबाट सरकारको काम कारबाहीको बारेमा प्रशस्त स्वरहरू निस्कन थालेका छन्। असन्तुष्टिहरू अब प्रकट हुन थालेका छन्। हिजो अस्तिसम्म सरकारलाई एउटा सुविधा थियो र त्यो सुविधा अनुसार उसलाई नाकाबन्दी र त्यसको बारेमा सामना गर्नको लागि समय लागेको थियो भनेर मानिसहरूले बुझेका थिए। तर त्यो हटिसकेपछि अहिले जनताले पाउनुपर्ने राहत, सुविधा र महँगीबाट पाउनुपर्ने मुक्ति, त्यसमा सरकारको सुस्तता के का लागि, सरकार किन यति धेरै सुस्त भयो, यी प्रश्नहरू उठेका छन्। र यसमा एकीकृत नेकपा माओवादीको तर्फबाट र कहिलेकाहीँ नेकपा एमालेको तर्फबाट पनि बेला बेलामा राष्ट्रिय सहमतिको सरकारका कुराहरू आइ नै रहेका छन्। केही दिन अघि झलनाथ खनालकै भनाइलाई याद गर्ने हो भनेदेखि पनि एमालेकै नेतृत्वमा अर्को राष्ट्रिय सरकार बन्छ भन्ने उहाँको भनाइ आइरहेको छ। एकीकृत नेकपा माओवादीले पनि बेला बेलामा सरकारको मिति नै किटान गरिदिरहेको छ। यो सन्दर्भमा सरकार कति मजबुत छ र सरकार जनताप्रति कति उत्तरदायी भइरहेको छ र नेकपा एमाले बैठकहरूमा पनि व्यस्त रहिरहेको नाताले यी विषयलाई उसले कति महत्त्वको साथ आन्तरिक बैठकमा उठाइरहेको छ। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ युवराज गेवाली। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
सरकारको बारेमा चाहिँ नि काङ्ग्रेसभन्दा बढी आलोचक तपाईँहरू केपी ओली संस्थापन पक्ष, त्योभन्दा बाहिर रहेको माधव नेपालको गुट बडा ठुलो आलोचक भयो भन्ने पो स्वर रहेछ नि हो।
अब बाहिर के हल्ला छ त्यो अर्को कुरा हो, तर हाम्रो पार्टी केन्द्रीय कमिटीको छैटौँ बैठक भर्खरै सकिया छ केही दिन पहिले। त्यो बैठकमा हामीले समग्र पार्टी काम अहिलेसम्मको, महाधिवेशनदेखि अहिलेसम्मको र समग्र सरकारको कामदेखि लिएर संविधान निर्माणदेखि अहिलेसम्मका समग्र कुराहरूको हामी समीक्षा गरेका छौँ र अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएको एउटा हाम्रो ठहर छ भने कतिपय कुरामा केही कमी कमजोरीहरू पनि छन् भन्ने हाम्रो चाहिँ दुवै कुराहरू छन्। त्यसमा उपलब्धिको पाटो चाहिँ महत्त्वपूर्ण छ। जस्तै भनौँ संविधान निर्माण गऱ्यौँ, यो त एउटा ऐतिहासिक उपलब्धि भयो, एउटा ठुलो चेन्ज भयो। त्यसपछि अब सरकार निर्माण, सरकारको प्रधानमन्त्री चुनाव, राष्ट्रपति चुनाव, सभामुखको चुनाव, यी सबै कुराहरू सहज रूपमा, स्वाभाविक रूपमा
र आफ्नो आफ्नो अनुकूल पनि
लोकतान्त्रिक प्रक्रियाबाट अब तपाईँले भने जस्तै आफ्नो अनुकूल पनि, एमालेको अनुकूल, प्रधानमन्त्री अनुकूल, वास्तवमा यो एउटा ठुलो सफलता मान्नुपर्छ नेपालको राजनीतिमा।
राष्ट्रपति, प्रधानमन्त्री हैन, पार्टीगत रूपमा तपाईँले समीक्षा गर्दाखेरि ल उपलब्धिको रूपमा लिनुलाई मैले स्वाभाविक रूपमा लिएँ, मैले स्वाभाविक रूपमा लिएँ, तर त्यसपछि तपाईँहरूको केन्द्रीय कमिटीमा त यी मात्रै समीक्षाहरू भएन होला नि त होइन?
यो वास्तवमा पोलिटिकली
तपाईँहरू त जनताप्रति उत्तरदायी भएको, जनताकै जगबाट उभिएको एउटा पार्टी हो नि त होइन?
वास्तवमा कमी अवश्य अवश्य जनताको लागि
हो। अब त्यो पार्टीले को नेतृत्वमा यो सरकार छ र त्यो सरकारले ती जनतालाई जसलाई तपाईँहरूलाई हेरेर बसिरहेका छन्, तपाईँहरूको पार्टीलाई, तपाईँहरूकोले नेतृत्व गरेको सरकारलाई, त्यसलाई हामीले के दिन सक्यौँ भन्ने कुरा पनि त मूल्याङ्कन गर्नुभयो होला नि।
हो। त्यहाँ मूल्याङ्कन भएको छ, मूल्याङ्कनमा केही कमी कमजोरी देखिए प्रष्ट रूपमा। अब हामीले भन्दा बढ्ता त जनताले भन्ने कुरा हो, तपाईँहरूले भन्ने कुरा हो, आम जनताले जे भन्छन् त्यो सत्य हो। म युवराज गेवालीले सरकारको मूल्याङ्कन गर्ने कुराभन्दा म पार्टीको उपाध्यक्षको हैसियतले पनि या विभिन्न कारणले तमाम देशका समस्याहरू, जटिलताहरू, अप्ठ्याराहरू देखेको कारणले मेरो मूल्याङ्कन एक किसिमको हुन सक्ला, तर साँचो मूल्याङ्कन जनताले गर्ने हो।
होइन,
आम पब्लिकले जे भन्छन् त्यो सत्य हो।
तपाईँको बाध्यता पनि बुझ्न सकिन्छ। अब तपाईँले भन्दाखेरि माधव नेपाल ग्रुपको एउटा मान्छेले भन्यो भनेर तपाईँको पार्टीमा फेरि आलोचना होला भन्ने तपाईँलाई त्यो डर पनि होला, भए पनि होला।
त्यो डर भन्दा पनि
तर कलङ्कीदेखि तपाईँ बानेश्वरसम्म या सिंहदरबारसम्म आउँदाखेरि ग्यासको लाइन, पेट्रोलको लाइन, डिजेलको लाइन जताततै चाहिँ त्यो, यो त तपाईँले पनि देखेको, मैले पनि देखेको।
हो, त्यो यथार्थ, त्यो देखेको कुरा हो। यो लुगा लुक्दैन। अहिले म भर्खरै बाहिर तपाईँको यहाँ सगरमाथा टेलिभिजनको बाहिर लौया बसेर हेरेँ, पुरै त्यही देखाइरहेछ कि यो घाममा सयौँ सयौँको सङ्ख्यामा मानिसहरू छाता ओढेर बसिरहेछन् र कैयौँ दिनसम्म उनीहरू रुन मात्रै सकिरहेको छैनन्।
बसेका छन्।
ठुलो लाइन छ, त्यो ग्यास पाइएन भने त्यो ग्यास आएको आइछ, ग्यास आइरहेको छ तर जनताले पाइरहेको छैन।
पाइरहेको छैन, जान्छ कहाँ बिचमा भन्ने चाहिँ
यो जान्छ कहाँ? म आफै ताजुब अनौठा मानिरहेको छु। दैनिक म हेरिरहेको छु, म बाटोमा गाडीमा बसहरूमा हिँड्छु, सार्वजनिक बसहरूमा हिँड्दाखेरि चाहिँ ठाउँ ठाउँमा ग्यासको लाइन देखिन्छ। यदि पेट्रोल डिजेल त्यसको अलिक कम छ अहिले, त्यस्तो त्यति प्रब्लम देखिँदैन। तर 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 के छ भने पेट्रोल डिजेलभन्दा पनि ग्यास बढ्ता चाहियो मान्छेलाई, साँझ बिहान खाने चिज, त्यही चिजमा अड्काइदिएको छ कि त्यही चिज रोकिरहेको छ, कहाँनिर यस्तो भइरहेछ, यो मेकानिजमले किन काम गरिरहेछ छैन, फङ्सन गरिरहेछ नि, एउटा अत्यन्त गम्भीर विषय छ।
ग्यासको चाहिँ अलिक बढ्ता भने चोक चोकमा चाहिँ हो, चोक चोकमा चाहिँ म आफैले पनि कोही ठाउँमा घुमेँ, आफ्नै ढङ्गबाट हेर्दा बुझ्दाखेरि पनि मान्छेको जनबोली नै ठ्याक्कै तपाईँकै सामुन्नेमा भन्ने हुन्छ, के भन्छन् उनीहरू, ठ्याक्कै उनीहरूको बोली नै त्यो शब्दै तपाईँको सामुन्नेमा राख्दै उनीहरू के भन्छन् भने यो आएको पनि छ, हामीले पाएका पनि छैनौँ, यो सब ठुल्ठुला मान्छे नेताजीहरूकोमा ठुल्ठुला धनाढ्यहरूकोमा जान्छ होला, त्यसकारण हामी पाएनौँ भन्छन् उनीहरू।
अब अलि छैन, त्यो नपाउनुका पछाडि चाहिँ एउटा महत्त्वपूर्ण कारण के हुनसक्छ भन्दाखेरि मानिसहरू पैसा हुने मान्छेहरूले ग्यासको स्टक गरेर राखेको छ।
पावर र पैसा होइन,
पावर र पैसा, पावर र पैसा हुनेले स्टक गरेर राखेको छ, त्यो ठुलो सङ्ख्या हुनसक्छ।
अब पावर भएको मान्छे भनेको
अनि स्टक गरेर राख्दाखेरि जस्तै एउटा घरमा दर्जन भनौँ न ग्यास जम्मा भइसकेपछि त अब 12वटा ग्यास कसैको घरमा जम्मा भएको छ भनेदेखि 12जना अरू 11जना परिवार त वञ्चित भयो।
वञ्चित भए हो।
एवं रीतिले गरेर जाँदाखेरि त
अर्को यसमा जोडिएको कुरा के भने, हुन त तपाईँ अब राज्य संयन्त्र सञ्चालनको त्यो पार्टमा तपाईँ हुनुहुन्न, तर पार्टीको एउटा महत्त्वपूर्ण पोस्टमा भएको हुनाले यो बोली त्यहाँ पुर्याइदिनुहुन्छ कि भनेर मात्रै मैले सोधिरहेको।
हजुर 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 ठिक हो,
अब एउटा मान्छेले 11वटा सिलिन्डर राख्दा अरू 10जना मान्छे वञ्चित भयो भन्ने कुरा त सोझो कुरा
वञ्चित भयो, ठगिए, प्रत्यक्ष त्यही हो नि, डाइरेक्ट कुरा त्यही हो। ग्यास आइरहेछ, पब्लिकले सर्वसाधारणले पाएको छैन।
पाइरहेको छ।
कसले भने जो सर्वसाधारण चाहिँ एप्रोच छैन।
राज्य संयन्त्र भने नि, राज्य सञ्चालन भने नि आखिर त्यसैको लागि होइन।
राज्य भनेकै जनताको लागि हो, राजनीति राज्य मात्रै होइन, पोलिटिक्स।
अब फेरि तपाईँ
अब म त कहाँबाट भन्छु नि,
त्यहाँ अझ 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 अगाडिबाट जाउँ, अझ तपाईँहरू जुन वाम राजनीति जो गरिराख्नु भएको छ नि, कम्युनिस्ट भन्नुहुन्छ नि, तपाईँहरू त हुने कुरै छैन, ज नजोडिको नि कुरै हुँदैन,
एकदम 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 जनता जनता बाहेक हाम्रो अरू कुनै चिज छैन, कुनै कुनै सिद्धान्तै हाम्रो जनता बाहेकको सिद्धान्त छैन।
त्यही त ज जोडियो जोडियो होइन।
बस एकदम एकदम
तर त्यो मैले जोड्न खोजेको कुरा चाहिँ यहाँनिर के भन्दाखेरि त वाम सिद्धान्तले पनि त्यही भन्छ नि त होइन, मार्क्सले पनि त्यही भन्यो नि, हुने र नहुने बिचको असमानतालाई मेटाउने भने त हो नि होइन।
त्यही भन्छ मार्क्स मेटाउने एकदम सारमा त्यही हो, धेरै लम्बा चौडा कुरै गर्नु परेन
अब त्यो नहुने, अब त्यो 10वटा 11वटा सिलिन्डर राख्नेलाई त्यो एउटा पनि नपाउने कहाँ चाहिँ बनाउने व्यवस्था त अहिले हाम्रो वाम सरकार नै छ यो नेतृत्व।
हो। तर के छ भने
यो असमानता चाहिँ पुरिएन भनेपछि यो मार्क्सको सिद्धान्त पनि पोलेर खाइदिए हो कि कसो हो?
मार्क्स सिद्धान्त पोलेर खाएको पनि होइन, मार्क्स सिद्धान्त असफल भएको पनि होइन, यसलाई कार्यान्वयन गर्ने मेकानिजम कमजोर भएको हो। के हुन्छ भनेदेखि त्यसलाई लागू गर्ने मान्छेले हो, त्यसलाई लागू गर्ने पार्टीले हो, त्यसलाई लागू गर्ने संस्थाले हो, त्यसलाई लागू गर्ने सरकारले हो।
ए मेकानिजम कमजोर भयो
सरकार भन्नाले खालि प्रधानमन्त्री मात्रै सरकार हुँदैन, मन्त्री मात्रै हुँदैन, टोटल स्टेट जुन मेकानिजम हो नि, त्यो स्टेट मेकानिजम चाहिँ के छ त भन्दाखेरि यो लेथार्जिक खालको, पुरानो खालको
हो, बुझेँ मैले। तर तपाईँहरूलाई यो सुविधा पनि रहेन, किनभने तपाईँहरूले होइन, तपाईँहरूले 9 महिने शासन एउटा अनुकरणीय ढङ्गबाट सञ्चालन गरेको, त्यसपछिको अर्को शासन पनि त्यस्तै ठिक राम्रै खालको, बरु त्योपछिका अलिअलि अथालिङ्गे पाराहरूले चले।
राज्य नै। अवश्य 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 हो।
त्यो 9 महिने शासनलाई उल्टाउने गरी त्यसको बदनाम हुने गरी अहिले चलिरहँदाखेरि मन पेट पोल्या छैन भने
अनि बदनाम हुने गरी त म यसरी भन्ने कुरा अलि उपयुक्त होइन, किन
होइन, किनभने नि त्यसले एउटा सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको थियो नि त्यो 9 महिनेले।
यानि एउटा के बुझ्नुपर्छ, के बुझ्नुपर्छ भने नि, अब अहिले जनताले नपाएको कुरो साँच्चै हो, त्यो बेठिक हो।
यसले त उपहास गरिरहेको छैन।
तर 5 महिना नाकाबन्दी भएको कुरो त फेरि दुनियाँले थाहा पाएको कुरा हो, बुझेको कुरा हो।
त्यसकारण त सडकको होइन, त्यसकारण त सडकको कुनै चोकमा विद्रोह भएको छैन नि।
यो सरकारको कारणले गर्दा भएको छैन, त्यो त जनताले बुझेको छ नि, जनताले बुझेको छ नि त्यो कुरो।
यो त यसलाई धन्यवाद दिनु पर्यो नि। अब कति दिन बुद्धि नि?
त्यो 5 महिनासम्मको जुन नाकाबन्दी हो त्यसको अवशेष, त्यसको चाहिँ हुन्छ नि त्यो प्रवृत्ति नाकाबन्दी हटेर पनि त्यो प्रवृत्ति हटेन। तर यसो भन्नुको अर्थ अब यसो भनेर फुर्सद चाहिँ पाइँदैन फेरि। यो किन नाकाबन्दी हटेको पनि धेरै भइसक्यो,
त्यही त होइन। अब यो चाहिँ समस्या के पर्यो भनेदेखि जनतालाई अहिले यही तर्क गर्ने हो भने त बिचरा रिसाउँछन् उनीहरू, किनभने उनीहरू त अघि तपाईँले भनिहाल्नुभयो यत्रो चर्को घाममा लाम लागेर बसेका छन् उनीहरू र पाइराखेका छैनन् भनेदेखि दैनिक दाल भात खानको लागि आफ्नो बच्चालाई खुवाउनको लागि पनि उनीहरूलाई कठिन भएको छ भनेदेखि समस्या हो त्यो।
होइन नपाउँदा जनता रिसाउँछन्, अवश्य पनि रिसाउँछन्, हो पाइरहेको छ। त्यो ठुलो समस्या हो नि। साँझ बिहान खाने समस्या हो, अरू कुरा जेसुकै हो भने के काम लाग्यो।
यो अब यो कुरालाई सरकारले ठिक छ व्यवस्थापन गर्न सकेन होला, हाम्रो व्यवस्थापकीय कमजोरीहरू रहे होला, त्यसैको लागि यो सरकार बनेको हो र त्यो सपना पुरा गर्छु भनेर यो सरकार गएको हो।
हजुर,
अब पुरा गर्न सकेन भनेपछि यसले जिम्मेवारी लिनु पर्दैन,
होइन, सरकारले पुरा गर्छ, गर्नुपर्छ। सरकार बनेको 6 महिना भयो। अब 6 महिनासम्म अब यो सरकारले अब राम्रो काम गर्न सक्ने केही सम्भावनाहरू देखिन्छ आगामी दिनमा। तर एउटा ठुलो चुनौती छ, जनताको जुन समस्या छ नि, यो समस्यालाई ठुलो चुनौतीको रूपमा लिनुपर्छ र स्टेट मेसिनरीलाई कहाँनिर करेक्सन गर्ने हो, कुन ठाउँमा सच्याउनु पर्ने हो, कुन ठाउँमा त्यसलाई पक्राउ गर्नुपर्ने हो, सच्याउनु पर्ने हो, कसलाई हटाउनु पर्ने हो, कसलाई राख्नुपर्ने हो, के व्यवस्थापन गर्ने हो।
राख्नुपर्ने हो।
हाम्रो के छ भने यो सिद्धान्त, नीति, विचार, योजना ठिक हुँदा हुँदै पनि हाम्रो म्यानेजमेन्टको पाटो जुन छ नि, व्यवस्थापनको पाटो एकदम कमजोर छ।
यो भनेको चाहिँ व्यवस्थापक भने त होइन, हाम्रो सरकारको व्यवस्थापक कार्यकारिणी अधिकार लिएको नाताले त प्रधानमन्त्री हो नि, उहाँलाई यसको बारेमा अलिक कम जानकारी रहेछ क्यारे।
त्यसो भएर खालि नीति सिद्धान्त भएर मात्र हुँदैन। हो होइन, उहाँ एकदम यसबारे धेरै चिन्तित हुनुहुन्छ। उहाँले सार्वजनिक रूपमा पटक पटक बोली पनि राख्नु भएको छ। तर समस्या कहाँ छ?
तर पनि समस्याको समाधान चाहिँ हुन सकेको छैन।
भइरहेछ छैन। त्यसो भएर समस्या कहाँ छ त्यो आइडेन्टिफाई गर्नु पर्यो। समस्याको चुरो कहाँ हो, समस्याको गाँठो कहाँ हो, त्यो गाँठो फुकाल्नु पर्यो। नीति र विचार र भावना पवित्र भएर मात्रै भएन।
यसको मतलब यो हो त त्यस भएदेखि प्रधानमन्त्री चिन्तित, सिङ्गो मन्त्री परिषद पनि चिन्तित, अनि प्रशासनले उसलाई सहयोग गरेन भन्नु पर्यो त्यसो भए।
हो, अवश्य, हजुर। अब के छ भने प्रशासनका केही मानिसहरू जो विभिन्न ठाउँमा बसेका छन् जिम्मेवारी लिएर, अवश्य पनि तिनीहरूको असहयोग छ, त्यो नभइकन यस्तो भएको छैन। किनकि प्रधानमन्त्री सबभन्दा बढी चिन्तित, अरू मन्त्रीहरू पनि चिन्तित, किनभने राजनीति गर्नेहरू जेसुकै भए तापनि जनतालाई केही प्रतिफल दिन पाए हुन्थ्यो आफ्नो कार्यकालमा भन्ने हुन्छ है, हुन्छ नि, तर त्यति हुन्छ।
त्यति त हुन्छ।
तर समस्या कहाँ हुन्छ भन्दाखेरि चाहना भावना पवित्र भएर पनि त्यसको व्यवस्थापन गर्न नजान्ने, नसक्ने एउटा समस्या रहन्छ र कहाँनिर त्यो समस्या त्यो आइडेन्टिफाई गर्नु पर्यो, त्यो पत्ता लगाउनु पर्यो।
यहाँनिर चाहिँ राजनीति गर्न एउटा सुविधा के पनि छ भन्दाखेरि तपाईँले भने जस्तो होइन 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 बुझेँ मैले, यहाँनिर राजनीति गर्न एउटा सुविधा के छ भन्दाखेरि चाहना चाहिँ जनतालाई सुविधा दिउँ, केही भए पनि राहत दिउँ भन्ने मनमा भित्र त्यति चाहिँ हरि चाहिँ छ।
त्यसो भएर अब तर यसको अर्थ खालि भन्ने छ, अवश्य पनि हुन्छ त्यो,
तर यदि सकिएन भनेदेखि अर्काको टाउकोमा दोष थुपारिदिने राम्रो कला पनि छ फेरि, होइन?
तर यो गर्नु हुँदैन। तपाईँले भने जस्तो जिम्मा लिइसकेपछि अर्काको टाउकोमा दोष थोपरेर पन्छिन पाइँदैन, मिल्दैन।
अहिले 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 तपाईँलाई मैले पार्टीमा मात्रै सीमित गरेँ, तपाईँ नेकपा एमालेको उपाध्यक्ष मात्रै, तपाईँ सरकारमा हुनुहुन्न, सांसद हुनुहुन्छ, त्यस नाताले अरू केही भूमिकाहरू छन् तपाईँका, तर सरकारको नाताले तपाईँ केही हदसम्म जवाफ नदिन पनि सक्नुहुन्छ, त्यसमा मैले तपाईँलाई त्यति धेरै धकेल्दिनँ।
त्यसो भएर जिम्मा चाहिँ हजुर हजुर
तर सरकारलाई त त्यो सुविधा रहेन नि, तपाईँकै कति साथीहरू मन्त्री हुनुहुन्छ,
होइन, सुविधा हुँदैन। यसको मैले भन्नुको अर्थ मैले खालि समस्या मात्रै बताएको हो, तर त्यो सुविधा हुँदैन।
हुँदैन नि।
र मैले फेरि भन्छु कि समस्या कहाँनिर छ। जस्तै भन्नुहोस् न, अब ग्यास पाइएको छैन भने दुई ठाउँ सच्याउने हो भने त हुन्छ होला जस्तो लाग्छ। जस्तै आयल निगम एउटा जिम्मेवार हो, अर्को जिम्मेवार पुलिस हो, प्रशासन हो, होइन? आयल निगम र पुलिस प्रशासनलाई त्यहाँनिर सच्याउने हो भने, करेक्सन गर्ने हो भने, ठिक गर्ने हो भने मलाई लाग्छ पब्लिकले पाउँछ होला जस्तो लाग्छ। जहाँसम्म अब तमाम मान्छेहरू, कोही व्यापारी विभिन्न किसिमले धेरै पैसा तिरेर अनि कालोबजारी गरेर धेरै लुकाउनेहरू, ती विभिन्न खालका मान्छेहरू त हुन्छन्, तर ती गौण हुन्। तिनलाई पक्राउ गर्ने, तिनलाई कन्ट्रोल गर्ने र जनतालाई सहज वितरण गराउने मुख्य जिम्मेवार निकाय भनेको यो दुई ठाउँ हो। यसलाई राम्रोसँग त्यहाँ व्यवस्थापन गर्ने हो, ठिक ढङ्गले त्यसलाई राम्रोसँग सञ्चालन गर्ने हो भने मलाई लाग्छ यो समस्या समाधान हुन्छ।
अब अरू धेरै मान्छे हाम्रा आम दर्शकहरूभन्दा मैले भन्दा बढ्ता तपाईँले केपी ओलीलाई चिन्नुहुन्छ होइन?
बेस गरी धेरै वर्ष भइसक्यो सँगै काम गर्ने, बाहिर सबै यो सम्पूर्ण कुरा
भित्री कुरा बाहिरी कुरा सारा कुरा तपाईँलाई थाहा छ। उहाँले बोल्नु अगाडि कतिचोटि चाहिँ ओठ हल्लाउनुहुन्छ, सबलाई तपाईँलाई थाहा छ।
थाहा छ, सबै थाहा छ।
उहाँको तपाईँको नजरमा चाहिँ उहाँ कति कुशल व्यवस्थापक हो?
अब मैले व्यक्तिगत टिका टिप्पणीमा म जान चाहन्न,
उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ यो देशको, तपाईँलाई पनि यो हक छ, मलाई पनि हक छ उहाँको बारेमा टिप्पणी गर्ने।
किन भने नि अब उहाँलाई मैले नजिकबाट लगातार रूपमा चिन्न थालेको एउटै कमिटीमा बसेको 46 सालदेखि। 46 सालमा हामी दुवै केन्द्रीय कमिटीमा आएको हो। अब उहाँ मभन्दा पुरानो हो होइन, तर पनि हामी 46 सालदेखि आजसम्म भन्दाखेरि त सङ्गत गर्न लागेको। अब एउटै कमिटी भनेको एउटा परिवार जस्तो हो कि त्यहाँ सबै कुरा उसका बानी बेहोरा अलिअलि घर व्यवहार पनि थाहा हुन्छ, किनकि एकअर्कामा हामी आवत जावत बसाउठी पनि हुन्छ नि।
हो सब थाहा हुन्छ।
त्यसो भएर म व्यक्तिगत टिका टिप्पणीमा जान चाहन्न।
त्यसमा त्यहाँ पुग्दाखेरि तर
आज यसो होइन, आज यसो होइन, आज यसो सम्झँदाखेरि चाहिँ होइन, आज यसो सम्झँदाखेरि तपाईँहरू मध्येको कोही एकजना साथी प्रधानमन्त्री भएको हो नि त होइन?
मैले नीतिगत रूपले के भन्छु भन्दाखेरि अवश्य पनि, अवश्य पनि।
त्यो यसो हेर्दाखेरि चाहिँ ओलीजी प्रधानमन्त्री चाहिँ हुनुभयो, तर शासन व्यवस्था चाहिँ राम्रो सञ्चालन गर्नु भएन है भन्ने मनमा लाग्दैन?
तर के हुन्छ भने नेताहरूको चाहिँ आफ्ना आफ्ना विशेषताहरू हुन्छन्। हेर्नुहोस्, कतिपय कुरा के हुन्छ मान्छेको अलि थ्योरिटिकल्ली, सैद्धान्तिक, वैचारिक रूपमा अलि सार्प, अलि व्यवस्थित, तर प्र्याक्टिकली कतिपय सङ्गठनात्मक कुराहरू, प्रशासनिक कुराहरू, प्राविधिक कुराहरूमा व्यवस्थामा, यसमा त्यस्तै गरी म्यानेजमेन्टको कुरामा कोही कमजोर हुन्छ।
उहाँको चाहिँ बढी बोल्ने विशेषता,
कोही मान्छे कस्तो हुन्छ भने सैद्धान्तिक कुरामा, नीतिगत कुरामा अलिकति कमजोर हुन्छ, तर व्यवस्थापनमा, कतिपय प्राविधिक कुरामा, सङ्गठनात्मक कुरामा त्यसको अलि दक्षता हुन्छ। त्यसो भएर मान्छे हरेक नेताको के हो, अब हरेक नेताका आफ्ना आफ्ना विशेषता हुन्छन्।
उहाँ कुन वर्गीकरणमा पर्नुभयो? होइन, ओली चाहिँ कुन वर्गीकरणमा पर्नुभयो?
अब यसो नजाउँ, हरेक नेताका आफ्ना आफ्ना विशेषता हुन्छन् र उहाँको पनि आफ्नै विशेषता छ, आफ्नै राम्रा पक्ष छन्, आफ्नै कमजोरी पनि छन्।
जनताले दिएको उपमा चाहिँ के रहेछ भने ठट्यौलो पारामा भाषण गर्ने र बढी बोल्ने उहाँको विशेषता यति मात्र रहेछ भन्दा रहेछ।
तर के छ भनेदेखि चाहिँ अब हामीले भित्रबाट उहाँलाई राम्रोसँग चिनेका छौँ, तर जनताले पनि चिनिरहेछन् सबैलाई, सबै नेतालाई जनताले पनि हेरिरहेछन्, जनताले चिनिरहेछन्, जनताले मूल्याङ्कन गरिरहेछन्, कुरा सुनिरहेछन्, सिद्धान्त सुनिरहेछन्, व्यवहार हेरिरहेछन्, यी कुरा छ।
व्यवहार हेरिरहेछन्, महत्त्वपूर्ण कुरा त अहिले त व्यवहार भइरहेछ।
अनि त्यसपछि अनि के छ भने फेरि जनता अब यो सिद्धान्तमा मात्रै काम लाग्दैन। सिद्धान्त भनेको व्यवहारको लागि हो कि व्यवहारमा रूपान्तरण जबसम्म हुँदैन, जनताको जीवनमा जबसम्म लागू हुँदैन, लागू गर्न सकिँदैन, त्यो सिद्धान्त किताबमा मात्रै सीमित हुन्छ।
हो
त्यसो भएको हुनाले हामी मार्क्सवादी छौँ नि।
हो,
मार्क्सवाद भनेको चाहिँ त्यो व्यवहारबाट जन्मिया सिद्धान्त हो र यो व्यवहारमा लागू गर्नुको लागि यो चाहिँ के भाषण गर्नुको लागि, लेख्नको लागि, मिठो कुरा गर्नुको लागि मात्रै होइन। त्यसो स्वयं मार्क्सले यो कुरा भनेका छन् कि हाम्रो सिद्धान्त कार्यान्वयन गर्नुको लागि हो। यदि त्यो कार्यान्वयन हुँदैन भने that is not Marxism.
त्यही त। अब अहिले कार्यान्वयन भइरहेछ त भनेको नि।
त्यसो भएर त्यसो भएको हुनाले यसमा यसका दुवै पक्ष छन्
तपाईँलाई होइन, तपाईँलाई यो लाग्छ कि, तपाईँलाई यो लाग्छ कि एमाले नेतृत्व गरिराखेको छ, हिजो त्यो 9 महिना शासन गर्ने एमाले, तपाईँलाई यो लाग्छ कि एउटा मार्क्सिस्ट कोही मान्छेले चाहिँ नेतृत्व गरिराखेको छ यो सरकारको, यस्तो लाग्छ मनमा?
होइन। अवश्य पनि एउटा मार्क्सिस्ट नेताले नेतृत्व गरिराखेको छ, पार्टीले नेतृत्व गरिराखेको छ, वामपन्थीहरूको वर्चस्व छ, अवश्य पनि हो। र राम्रो काम गर्न सक्ने धेरै सम्भावना पनि देखा परेका छन्, धेरै सम्भावना पनि छन्, केही गरेका छैन।
होइन,
जस्तै यो सरकार आउँदाखेरि नाकाबन्दी थियो नि, हो कि होइन?
हो,
यो सरकार आउँदैदेखि नाकाबन्दी थियो र यो सरकार आएकै बेलामा नाकाबन्दी हट्यो, यो त हो, यो हो कि होइन?
होइन, हो, यो त भौतिक कुरा हामी देखेको कुरा भयो, तर सँगै देखेका कुराहरू पनि केही छन् यसका उपलब्धिहरू, जस्तो मन्त्री परिषदको ठुलो आकार, मन्त्रालयहरू बढेको, महँगी बढेको, अभाव अहिले पनि कायम रहेको।
हो। त्यसो भएर यो त यो यस्ता बस के पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू त्यो पनि छ, त्यो पनि छ।
अब यसलाई कुन चाहिँलाई लिने भन्नुहोस् न?
यसलाई अब
पार्टीगत रूपमा त तपाईँले भने जस्तो ल वामपन्थीहरूको वर्चस्व भएको सरकार छ, एमाले नेतृत्व गरेको छ भनेर तपाईँहरू मक्ख पर्नु होला, जुङ्गा मुसार्नु होला, तपाईँहरूको लागि त्यो सुविधा रह्यो। तर जनताको लागि त हेर्दाखेरि अभाव छ, महँगी छ, केही पनि छैन, अप्ठ्यारो छ, मतलब कुन चाहिँ कुरालाई लिने?
जुवा मुसार्ने भन्दा पनि तर एउटा ठुलो पीडा, नाकाबन्दीको ठुलो पीडा, भूकम्पबाट चाहिँ क्षतिग्रस्त अवस्था, त्यो अवस्थाबाट, त्यो पीडाबाट चाहिँ जनतालाई मुक्ति दिनको लागि, जनतालाई सहज रूपमा ठाउँमा ल्याउनको लागि पनि त जो कुनै सरकार आउँदाखेरि पनि, एमाले या वामपन्थी मात्रै होइन, अरू कोही पनि सरकार आउँदाखेरि पनि उसले चाहिँ जनतालाई सहज रूपमा सबै कुरा अहिले नै यो 4-5 महिनाभित्रमा जम्मै पुर्याउन सक्छ भन्ने कुरा त त्यो पनि कल्पना गर्न सकिँदैन। त्यसो भएको हुनाले चाहिँ यो सरकारले अब गर्ने एउटा प्रतिबद्धता व्यक्त गरेर त्यो स्पिरिट देखिन्छ, त्यो गर्छु भन्ने भावना देखिन्छ, त्यो नीति देखिन्छ र केही गर्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले यो 6 महिनाको पिरियडबाट मात्रै यो सरकारको सम्पूर्ण रूपमा मूल्याङ्कन गर्न सकिने अवस्था अझै छैन। तर अब चाहिँ हेर्नै पर्ने हुन्छ, हेर्नै पर्ने।
अब चाहिँ हेर्ने भनिरहँदाखेरि चाहिँ अस्ति झलनाथ खनालको भाषण सुने मैले, एमालेकै नेतृत्वमा हुनुपर्छ तर राष्ट्रिय सहमतिको सरकार चाहिन्छ, यसले जनतालाई खासै केही दिन सकेन भन्ने सुने मैले।
अब यसो छ, राष्ट्रिय सहमति अहिलेको राजनीतिको आवश्यकता हो है। अहिलेको वर्तमान नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण सेन्टर पोइन्ट के हो भने राष्ट्रिय सहमति। किन? यस कारणले कि हिजो संविधान बनाउन राष्ट्रिय सहमति, अहिले त्यो संविधान कार्यान्वयन गर्न सहमति।
अहिले कार्यान्वयनको लागि। तर उहाँले भन्नुभएको कुरा त अब योबाट सम्भव छैन, अब यसबाट चाहिँ धेरै माना दुध आउँदैन, अब अर्को चाहियो, तर बरु नेतृत्व चाहिँ एमालेकै हुनु पर्यो भन्ने भयो।
अहिले तर के छ भने सरकार यसबाट अब सम्भव, उहाँले के भन्नुभयो मैले हेरेको छैन है, तर यो सरकारबाट सम्भव छैन भन्ने निष्कर्ष निकालिहाल्ने बेला चाहिँ भएको छैन भन्ने ठान्छु म।
तपाईँहरूले चाहिँ फेरि केन्द्रीय कमिटीमा त बडा कडा रूपमा पेल्नु भएको रहेछ फेरि अध्यक्षलाई,
त्यो होइन, कडा रूपमा भन्दा पनि जे देखिया छ त्यो कुरो चाहिँ त्यहाँ सब साथीहरूले सबैले आफूलाई लागेको कुरा बताउनु हो, त्यसैको लागि त बैठक गरिन्छ।
होइन? त्यो माधव नेपाल समूह तपाईँ पनि पर्नुभयो त्योमा, तपाईँहरूले उठाएको कुराको चाहिँ त्यो मतलब अध्यक्षलाई असर पार्नु पर्यो, यिनले शासन गरे यिनले सरकार पनि नछोड्ने भए भन्ने अर्थमा हो कि साँच्चै जनतालाई पिर मर्का पऱ्यो हेर्दै हेरेन भनेर उठायो?
होइन होइन, माधव नेपाल समूह भन्ने होइन, सबैले होइन, जनताको पिर मर्काको बारेमा यो समूह त्यो समूह होइन, पार्टी केन्द्रीय कमिटीका सबै सदस्यहरूले अहिले जे समस्या जनताले फिल गरिरहेछन्, महसुस गरिरहेछन्, त्यो कुरा बताएका छन्, सबैले भनेका छन् त्यो कुरा।
त्यो तपाईँहरूले त्यो कुरा उठाउँदा चाहिँ चर्चा के चलेछ नि, अब एमाले भित्र विग्रह आयो, सरकार पनि ढल्ने भयो भनेर आएछ।
होइन, त्यो उल्टा कुरा हो।
ए
अब के हो भन्दा सरकारका केही राम्रा कुराहरू छन्, उपलब्धिका पक्षहरू छन् र केही कमजोरी पनि छन्। हामीले त्यहाँ किन उठाएको भन्दा त्यो कमजोरी हटाएर सरकारले त्यो कमजोरी हटाओस् र यो सरकार सफलता साथ अगाडि बढोस् र दुनियाँले भनोस् कि नेकपा एमालेको नेतृत्व हुँदाखेरि जसरी 9 महिना एउटा थियो, त्योभन्दा अहिलेको सरकारले अझ राम्रो काम गर्यो भन्ने त्यो चाहिँ अवश्य यसैकै लागि उल्टा बुझे होइन, सरकार ढाल्नको लागि होइन, सरकार अझ दह्रो बनाउनको लागि, सरकार अझ बलियो बनाउनको लागि।
यही पवित्र मनले नै, यस्तै पवित्र मनले नै उठाएको हो कुरा। बुझाइ चाहिँ के परेछ भने अब सरकार ढाल्नको लागि एमाले भित्रै कसरत सुरु भयो भन्ने पर्यो। तर रेकर्डले के भन्छ, हाम्रो ट्र्याक रेकर्ड हेर्ने हो भने के भन्दो रहेछ त्यसले भने कुनै पनि सरकार ढलेको हाम्रो चाहिँ पहिला आन्तरिक विग्रह भएपछि ढल्या रहेछ क्या।
तर एउटा तपाईँलाई प्रकाशजी म बताउँ, नेकपा एमालेको आन्तरिक कारणले यो सरकार ढल्दै ढल्दैन, यति कुरा पक्का, यो पक्का।
निश्चित हो यो।
यसमा ढल्न कुनै न कसैको कारणले, हामी कसैको कारणले यो सरकार ढल्दैन।
माधव नेपालको कारणले पनि ढल्दैन, झलनाथको कारण, वामदेवको कारणले पनि।
अब सरकार ढल्ने हो भने यो सरकारका कामबाट, क्रियाकलापबाट र साथसाथै त्योभन्दा पनि सरकारमा सहयात्री दलहरू छन् नि, जसले हामीलाई सपोर्ट गरिरहेछन्, ए माओवादी, राप्रपा नेपाल, अब बस हो, यो शक्ति जबसम्म रहन्छ साथमै, जबसम्म जनताको सपोर्ट रहन्छ, जबसम्म यो शक्तिहरूको सपोर्ट रहन्छ, तबसम्म त्यो सरकार रहन्छ।
ए माओवादी, राप्रपा नेपाल, फोरम लोकतान्त्रिक। एउटा मानसिकता के पनि रह्यो भने अहिले जस्तो हालसालै एकाध दिन अघि मात्रै मन्त्री परिषदमा विस्तार गरेर राप्रपाको तर्फबाट एकजना सदस्यलाई जब मन्त्री बनाइयो, त्यसलाई चाहिँ कुन अर्थमा लिएका रहेछन् मानिसहरूले भने प्रधानमन्त्रीजीले आफ्नो सरकार अलिकति बिग्रन आँटेको अथवा त्यसलाई एउटा भनौँ न ढल्न आँटेको सङ्केतको रूपमा लिएको हुनाले राप्रपालाई पनि विश्वासमा लिनको लागि उहाँले मन्त्री थप्नुभयो, 41 सदस्य बनाउनु भयो भन्दा रहेछन्।
हो,
फेरि
यहाँ दुईवटा कुरा छ। एउटा सरकार चाहिँ टिकाइरहनको लागि सबभन्दा महत्त्वपूर्ण र ध्यान दिनै पर्ने पक्ष के हो भन्दा जनताको पक्षमा केही महत्त्वपूर्ण जनताको राहतको लागि कामहरू गर्नुपर्छ।
एउटा अर्को काम चाहिँ
त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। किन त्यो राम्रो काम गर्ने बित्तिकै के हुन्छ भने टोटल जनताबाट सपोर्ट हुन्छ। यो सरकार कुनै हालतमा ढाल्न पाइँदैन भने जनताले भन्न थाल्छ, यो सरकार खबरदार कसरी ढाल्यो भने हामी साथ दिन्नौँ है, यो सरकार ढाल्न पाइँदैन भने स्वयं जनताले भन्न थाल्यो भने त्यो जनताको सरकारको चाहिँ लामो आयु रहन्छ।
त्यो त सुनमा सुगन्धै भइहाल्यो।
त्यो एउटा पक्ष भइहाल्यो, यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो र त्यसमा बढ्ता ध्यान दिनुपर्छ। र साथसाथै किन
तर त्यसमा ध्यान नदिकन हाम्रो प्रधानमन्त्रीजीले चाहिँ जुन चाहिँ पार्टी असन्तुष्ट हुन्छ, जुन पार्टीको नेता असन्तुष्ट हुन्छ, उसको छोरा भाइ नातिलाई ल्याएर ठ्याक्क मन्त्री बनाइदिने बडा मिठो मिठो उपाय अप्नाउनु भएछ क्या।
तर जनताको पक्षमा काम गर्ने कुरामा, राहत दिने कुरामा प्रधानमन्त्रीको ध्यान गएको छैन भन्ने कुरा असत्य हो। उहाँको ध्यान गएकै छ, उहाँ त्यसमा अत्यन्त चिन्तित हुनुहुन्छ। सार्वजनिक रूपले पटक पटक उहाँ बोलिराख्नु भएको छ, तपाईँहरू पनि सुन्नुभएको छ नि। अब मैले अघि भन्दै थिएँ, हामी धेरै दलहरू मिलेर यो सरकार बनेको हुनाले, धेरै दलको सपोर्टमा बन्या हुनाले
होइन म अघिकै क्वेसनमा आएँ, होइन अघिकै म प्रश्नमा आएँ। एउटा तपाईँले भनिहाल्नुभयो सरकारले राम्रो काम गरेर जनताको मन जित्यो भनेदेखि सरकार रहने आधार त्यही नै रहन्छ, यो सबभन्दा ठुलो आधार हो।
एकदम सबभन्दा ठुलो आधार, एकदम एकदम।
त्यो असन्तुष्ट पार्टी भनौँ अथवा आफ्ना सहयात्रीहरूको मान्छेलाई ल्याएर मन्त्री बनाउनु चाहिँ अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण पक्ष यही हो।
अब के छ भने नेकपा एमाले दोस्रो दल भयो। दोस्रो दल भएको हुनाले सरकार बनाउनको लागि, सरकार चलाउनको लागि पनि अर्को पक्षलाई साथ लिन अनिवार्य छ। यो बाध्यात्मक अवस्था हो।
यो भनेको चाहिँ जो रिसाउँछ त्यसलाई ल्याएर मन्त्री बनाइदिइहाल्ने टपक्क ल्याएर
यो एमाले अब एमालेको बहुमत नै भइदिया भए यो झन्झट पनि रहने थिएन। अलि सानो चुस्त दुरुस्त मन्त्रीमण्डल बनाएर जान सकिन्थ्यो। जस्तै 9 महिने सरकार त एकल सरकार थियो नि।
होइन। यति ठुलो राज्यको भार थोपरेर र मन्त्रीमाथि मन्त्री, उपप्रधानमन्त्री परिषदमाथि अर्को मन्त्री परिषद थपेर के उपलब्धि हासिल गर्ने भन्नुहोस्?
यो के भएको त भन्दाखेरि, यो किन यस्तो भयो भन्दाखेरि देशमा जब धेरै पार्टी हुन्छन्, देशमा जब कुनै एउटा पार्टीले बहुमत प्राप्त गर्न सक्दैन, यो यथार्थ बुझ्यौँ हामीले।
हो, यो यस्तै हुन्छ, यस्तो हुन्छ।
यस्तो अवस्थामा धेरै पार्टी मिलेर मात्रै सरकार बन्छ, यो दुनियाँमा हुन्छ।
तर तपाईँहरूलाई जनताले सुझाव दिएका थिए नि होइन, थ्रेसहोल्ड 3% भए पनि राखिदिनु, डाइरेक्ट इलेक्सनमा जानु, अनि
यो हामीले यो संविधानमा त्यो व्यवस्था गरेका छौँ।
तर तपाईँहरूले त थ्रेसहोल्ड पनि राखिदिनु भएन, निर्वाचन प्रणाली पनि तपाईँहरूलाई यस्तो खालको त बनाउनु भनेको थिएन नि जनताले।
थ्रेसहोल्ड कानुन बनाएर कानुनमा थ्रेसहोल्डको व्यवस्था गर्ने, कानुनबाट त्यो व्यवस्था गर्ने भनेर संविधानमा व्यवस्था गरेका छ। त्यसो भएर अब कानुन बनाउँदा थ्रेसहोल्डको व्यवस्था गर्नै पर्ने हुन्छ। अब त्यो एक किसिमको तयारी पनि चलिरहेछ। यो तरिकाले चल्दैन, थ्रेसहोल्ड अनिवार्य राख्नुपर्छ, त्यो नत्र चल्दैन।
थ्रेसहोल्ड राख्नुहुन्छ।
नत्र किनभने थुप्रो पार्टीहरू हुन्छन्।
हिजो संविधानमा त तपाईँहरूले राख्नु सक्नु भएन, अब कानुन बनाएर राख्नको लागि पनि हिजो जुन पार्टीहरूले तपाईँहरूलाई दबाब दिए भोलि त्यही पार्टीहरूले कानुन बनाउने बेलामा पनि दबाब पक्कै दिनेछन्।
हिजो किन अब हिजो हामी त थ्रेसहोल्ड संविधानमै लेख्नुपर्छ भनेर अन्तिमसम्म हामी जोरदार रूपले उठाएको हो, तर केही दलहरू त्यसमा सहमत हुनु भएन।
हो, भोलि कानुन बनाउँदा पनि तिनै दलहरूले तपाईँलाई दबाब दिन्छन् नि होइन,
त्यसरी संविधान बनाउनको लागि अब के छ भने यसमा प्रमुख राजनीतिक पार्टीहरू एक ठाउँ उभिने हो भने, खास गरी काङ्ग्रेस, एमाले, माओवादी लगायत केही पार्टीहरू एक ठाउँ उभिने हो भने कति प्रतिशत थ्रेसहोल्ड तोक्नुपर्ने हामी पास गर्न सक्छौँ।
तर मनमा चाहिँ लागेको छ अब होइन।
एकदम थ्रेसहोल्ड तोक्नै पर्छ, होइन भने एउटा भयानक अस्थिरतामा जान्छ मुलुक।
अब यो अस्थिरता त अहिले निम्त्याइसक्यो। यो संविधानबाट जुन निर्वाचन प्रणाली अपनाइयो, जुन शासन पद्धति अपनाइयो, त्यो अस्थिरता त प्रवेश गरिसक्यो संविधान सभा
एक किसिम केही न केही अब यो एउटा पार्टीले बहुमत ल्याउन सक्ने चाहिँ ल्याउने ल्याउँदैन यो त भन्न सकिन्न, तर सम्भावना कम छ।
होइन। यो निर्वाचन प्रणालीबाट कुनै एउटा दलले 2/3 ल्याउने सम्भावना त निकै कम छ नि,
एउटा दलले दुई तिहाई त अब त्यो कल्पना नगरौँ, बहुमत ल्याउन पनि कठिन हुन्छ, ल्याउँदै ल्याउँदैन भन्न सकिन्न।
कल्पनै नहो, बहुमत ल्याउनु पनि कठिन।
यदि राम्रो काम गर्ने हो भने, जस्तै भनौँ न नेकपा एमालेको 9 महिने सरकारले जसरी गरेको थियो, पपुलर भएको थियो, त्यस्तै किसिमले चाहिँ कुनै एउटा पार्टी नेतृत्वमा बसेर एकदम प्रभावकारी तरिकाले जनताको मन छुने किसिमले काम गर्ने हो भने बहुमत आउन पनि सक्छ।
अहिलेको जस्तै काम गर्यो भने चाहिँ कति आउँछ नि
अब यो सरकारले अब केही समय हेर्नुपर्ने हुन्छ।
होइन? अहिले 6 महिनासम्मको मूल्याङ्कन गर्दाखेरि मानिलिनुहोस् न, भोलि चाहिँ तपाईँको चुनावमा जाने भने चाहिँ यसको हालत के हुन्छ एमालेको?
अहिलेसम्म 6 महिनामा त के होइन के हुन्छ नि, 6 महिनामा के 6 महिनामा नै ठुलो रिजल्ट दिन सक्ने सम्भावना कम हुन्छ। हेर्नु, त्यो अवधि छोटो हो के, अवधि छोटो हो।
होइन, त्यो तपाईँहरूले पार्टीको तर्फबाट तपाईँले गर्ने मूल्याङ्कन कुरा भयो, तर जनताले त 6 महिनाको नि मूल्याङ्कन गर्ने भयो नि त, 2 दिनको नि गर्ने भयो नि त,
अब 6 महिना पनि गर्ने भए आउने 2 महिना राम्रो गरेपछि यो 6 महिना बिर्सिन्छन् पनि।
हिजोको दुःख नि बिर्सिन्छन्
त्यो आउने 2 महिना, आउने 1 महिना अथवा 2-3 महिना यदि राम्रो काम गरेर मान्नुहोस्, अब आउने 3 महिना, आउने 3 महिनासम्म यो सरकारले राम्रो काम, त्यो राम्रो काम भने के भन्दाखेरि जनताले थाहा पाउने गरी, जनताले बुझ्ने गरी, जनताको जीवनमा चेन्ज आउने किसिमले, खालि मन्त्री थप्ने होइन, जस्तै है जनताले जस्तै सहज ग्यास पाउनु पऱ्यो, तेल पाउनु पऱ्यो, अरू सबै कुराहरू पनि भ्रष्टाचार नियन्त्रण हुनु पऱ्यो, है ढिला सुस्ती हुनु भएन।
भनेको फेरि मन्त्री थपिदिने, ए उप प्रधानमन्त्री त नै त होइन।
जनताले यी सबै कुराहरू सहज रूपमा राम्रो सेवा सुविधा जनताले पाउन थालेपछि जनताले वास्तवमा यो 6 महिना जे पीडा दुःख केही पाएका छन् भने त्यो बिर्सन्छन्। त्यसो भएको हुनाले
तपाईँलाई यस्तो लागेको छ कि प्रधानमन्त्रीजीको मनमा यो सरकार कतै ढल्दैछ कि भन्ने भयले काम गरेको छ भन्ने लाग्छ तपाईँलाई?
अब दुवै कुरा हो। म के हुन्छ भने धेरै पार्टी मिलेर सरकार बनाएको छ नि, त्यस्तो अवस्थामा कति बेला को छोडेर हिँड्ने भन्ने कुरा पनि एउटा कहीँ न कहीँ शङ्का त हुन्छ अवश्य पनि। त्यसो भएको हुनाले जनताको पक्षमा केही न केही रिजल्ट दिने गरी काम गर्नै पर्नेछ, अनिवार्य, त्यो प्रमुख काम भइहाल्यो। त्यसको लागि त यो सरकार पनि टिक्नु पर्यो, सरकारै टिकेन भने त काम कसरी गर्ने? त्यसो भएको हुनाले चाहिँ जनताको पक्षमा गर्नुपर्ने धेरै काम छन्, बाँकी छन्, अलिकति समय चाहिन्छ। त्यसको लागि चाहिँ
अहिले एमाले चाहिँ सबै अहिले एमाले अहिले
सरकार कायम रहनु पर्यो। यदि सरकार बिचमा टुट्यो भने त ती जनताको लागि गर्नुपर्ने काम त सम्भव हुँदैन।
सम्भव हुँदैन र अहिले एमाले सबैभन्दा ठुलो भएको रूपमा कसलाई ल्याएको छ, कुन दललाई लिएको छ?
त्यसो भए अहिले भए चाहिँ छैन सरकार नै अब मलाई अहिले लाग्छ अहिलेका दिनसम्म चाहिँ कुनै पार्टी अहिले जुन सरकारमा छन् उहाँहरू चाहिँ सरकार छोडेर हिँड्ने अवस्था म देख्दिनँ, त्यो सम्भावना छ अहिलेको अवस्थामा छैन।
होइन, सम्भावित भए अहिलेसम्म पनि ए माओवादीकै नेताले जेठ 15 कट्दैन भन्नुभएछ।
होइन, कोही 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 नेताहरू म पनि सुनिरहेको छु उहाँहरूको केही केही कसै कसैको असन्तुष्टि त हुन्छ होला, तर सरकारप्रति आलोचना पनि छ उहाँहरूको, तर सरकारै छोडिहाल्ने अहिले त्यस्तो अवस्था म देख्दिनँ, त्यो सम्भावना छैन,
अब सरकारमा रहेका सहयात्री दलहरूले छाडेन भने त सरकार ढल्ने कुरै भएन, त्यो सम्भावनाको रहँदै रहेन।
रहन्छ नै रहन्छ।
त्यसो भनेदेखि प्रधानमन्त्रीलाई यो भए चाहिँ किन त यो अहिलेको अवस्थामा आएर फेरि मन्त्री थपिदिनु पर्ने, सरकारलाई मजबुत बनाउनु पर्ने?
यो के पहिले सरकार बनाउँदाखेरि राप्रपालाई दुईटा मन्त्री दिने भन्ने पहिला सहमति भएको थियो क्यारे होइन। त्यसमा चाहिँ अब दीपक बोराजी पहिला हुनुभयो, त्यसो भएर अर्को चाहिँ अहिलेसम्म भएको थिएन। त्यसो भएर पहिला जो सहमति भएको थियो त्यो बाचा कबुल गरेको थियो नि, त्यसको चाहिँ अब अलि ढिलै भए पनि त्यसलाई कार्यान्वयन गरेको जस्तो लाग्छ मलाई।
यस्तो त होइन कि सरकार ढल्दैछ भन्ने भयले गर्दाखेरि कम्तीमा आफैसँग रहेका सहयात्री दलहरूलाई चाहिँ विश्वासमा ल्याउँ, यिनीहरू चाहिँ बाहिर नजाउन् नभागुन् भनेर चाहिँ
त्योभन्दा अब स्वाभाविक एउटा सरकारमा बसिरहेको बेलामा यो सरकार नढलोस् र सरकारलाई टिकाउनको लागि चाहिँ सहयात्री दलहरूलाई आफूसँगै लिनुपर्छ, यो स्वाभाविक कुरा हो। साथ लिनुपर्छ भन्ने कुरालाई अन्यथा कसैले पनि तपाईँ हामीले त्यसलाई अन्यथा रूपले ठान्नु हुँदैन। तर अर्को अपेक्षा जो जनताको छ, जनताले जुन एउटा सुविधा, सेवा सुविधा पाउनुपर्ने जुन जनताको माग छ, त्यसप्रति सरकारले ध्यान दिनैपर्छ।
अब ध्यान दिनुपर्छ। यो कुरा तपाईँले केन्द्रीय कमिटीले पनि उठाउनु भएछ, हामीले पनि सुन्यौँ, अहिले पनि बेला बेलामा भन्नुभयो तपाईँहरूले।
उठाउँ,
तर तपाईँसँग व्यक्तिगत रूपमा घर परिवार, अरू नाता सम्बन्ध, पार्टीकै कार्यकर्ताहरू पनि अरू जनसमुदायसँग पनि भेट्दाखेरि के भन्छन् त?
थुप्रो छ नि सम्पर्क।
सरकारप्रति सन्तुष्टि व्यक्त गर्छन्, गजब राम्रो काम गर्नुभएको छ युवराज कमरेड तपाईँहरूले भनेर खुसी मान्छन्?
अब दुईटै प्रतिक्रिया आउँछ। दुईटै प्रतिक्रिया के आउँछ भने केही सरकारले आजसम्म केही राम्रो सम्भावना छ है, यो सरकारले गर्दैछ, केही सम्भावना छ, केही राम्रो गर्न सक्ने चाहिँ केही आधारहरू देखा पर्दैछन् भन्ने त्यो एउटा पाटो। अब विरोधको लागि विरोध गर्नेहरूले त अब जे राम्रो गरे पनि जति राम्रो गरे पनि मान्दैनन्, तर आम रूपमा त्यो एउटा सोचाइ छ भने अर्कोतिर कमी कमजोरी पनि छन् है, यी समस्याहरू छन्, यी समस्या हल गर्न सकेन भनेदेखि सरकार चल्न गाह्रो हुन्छ, जनता असन्तुष्ट हुने र जनताबाट विस्थापित हुने पनि एउटा स्थिति आउन सक्छ।
छँदैछ त्यो भन्ने नै भए।
त्यसो भएर एउटा चुनौती छ भन्ने कुरा चाहिँ आम रूपमा धेरैको सामान्य बुझाइ छ यो।
अब त्यो पार्टीगत रूपमा पनि तपाईँहरूको असन्तुष्टि रहेछ अनि पार्टी सञ्चालन चाहिँ उहाँ प्रधानमन्त्री भइसकेपछि गतिलो ढङ्गले हुन सकेन भनेर पनि भनिराख्नु भएको रहेछ होइन?
अब एउटै मान्छे अध्यक्ष, एउटै मान्छे प्रधानमन्त्री हुँदाखेरि चाहिँ र अर्की व्यस्तताको स्थितिले पनि गर्दाखेरि चाहिँ जुन ढङ्गले अलि स्पिडमा हुन्छ नि, अलि स्पिडमा जानुपर्ने हो, त्यसमा केही कमी कमजोरीहरू चाहिँ अवश्य पनि छ। त्यो सबैलाई रियलाइज छ, स्वयं प्रधानमन्त्रीले पनि यो कुरा भन्नुभएको छ, अरू सबैलाई त्यो महसुस छ। किन यस्तो के हुन्छ भने नि, कुनै पनि ठुलो काम गर्दाखेरि चाहिँ केही न केही कमी कमजोरी जहाँ पनि हुन्छ, जो कसैको पनि हुन्छ, यो दुनियाँमा हुन्छ, यो सत्य कुरा हो। त्यसो भएको हुनाले चाहिँ त्यो कुरा पार्टी सञ्चालनमा होस्, सरकार सञ्चालनमा होस्, केही न केही टीका टिप्पणी, केही न केही आलोचनाका पक्ष, केही न केही कमजोरीका पक्ष हुन्छन्, त्यसलाई सच्याउनुपर्छ, सुधार।
तपाईँले हेर्दाखेरि चाहिँ केपी ओलीलाई अब कति समय दियो भनेदेखि चाहिँ जनतालाई राहत दिने गरी काम गर्नुहुन्छ उहाँले?
अब राम्रो हुन्छ कि जस्तो लाग्छ, के होला, अब समय कुरा त नभनौँ, तर अब त्यसतर्फ अलिक गम्भीर रूपमा सोचेको जस्तो लाग्छ मलाई।
कति समय उहाँलाई दिनुपर्छ होला?
हेरौँ,
अब गम्भीरता पनि त्यही उहाँको भाषण मार्फतै थाहा हुने भयो हामीले, होइन?
होइन कुराभन्दा अब काम, होइन अब त काममै जानु, काममै रिजल्टै देखिनुपर्छ।
व्यवहारबाट त अब थाहा भएन।
अब धेरै कुरा गरेर हुँदैन।
अब उहाँको 200 मेगावाट बत्ती आउनको लागि पनि धेरै समय बाँकी रहेन, लोड सेडिङ मुक्त हुने समय पनि अब कमै मात्रै बाँकी रहे, अब हावाबाट बिजुली पनि आउने समय कमै मात्रै बाँकी रहेको छन्, घर घरमा ग्यासको लाइन अब आउन पनि बेला बेला हुन आँटिसक्यो होइन?
अब यो छ, अब जसो नि एकै वर्षभित्र भएन भने एक वर्ष 6 महिनाभित्र भयो भने पनि त भयो भन्नु पऱ्यो।
तर हाम्रो प्रधानमन्त्रीको बोली हो नि त त्यो त।
अब त्यो कहिलेकाहीँ के हुन्छ भने त्यो क्यालकुलेसन अलि मिसक्यालकुलेसन पनि हुनसक्छ, तर
हाम्रो प्रधानमन्त्री भनेको त हाम्रो देशको लिडर हो र यो देशको लिडरले बोलेको बोलीलाई त हामी विश्वास गर्छौँ नि।
ठ्याक्क अलि तलमाथि पर्न सक्छ हिसाब किताब चाहिँ। त्यो ठ्याक्क अब देशको विकासको जुन ग्राफ हो नि त्यो भन्यो भने ठ्याक ठ्याक मिल्दै, घडीले जसरी हान्छ नि त्यसरी डेभलपमेन्टको कुरा त्यसरी ठ्याक्क ठ्याक्क नआउन पनि सक्छ।
भनेको प्रधानमन्त्रीको बोलीलाई पनि हामीले चाहिँ आधार मान्नु भएन होइन?
तर एउटा कुरा के छ भने उहाँले केही गर्न पाए हुन्थ्यो, गर्छु भन्ने त्यो उहाँमा चाहिँ त्यो देखिन्छ छ, त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो त कोसँग नहोला र हरेकसँग हुन्छन् त्यस्ता सपनाहरू होइन?
तर त्यतिले मात्रै पुग्दैन, सपना त विपनामा रूपान्तरित हुनुपर्छ, सपना देख्नैपर्छ।
सपनाले त हुँदैन नि, रूपान्तरण गर्नको लागि चिन्तित भएर भएन नि, चिन्तन चाहियो नि होइन?
के छ नि यसो स्वप्नद्रष्टा हुनैपर्छ। हामी सबै अब हामी पनि जस्तै भनौँ साम्यवादको सपना देखेर लागेका छौँ,
तर त्यो शिव शर्माको जस्तो भयो भने त त्यो भएको सातुको भाँडो पनि फुट्छ नि।
तर सपना मात्रै देखेर हुन्न, त्यसलाई व्यवहारमा लागू गर्नैपर्छ, होइन भने फेरि सपना सपनामा सीमित हुन्छ।
अहिले के छ त स्थिति?
अहिले
सपना हो कि यो विपनामा परिणत हुँदै?
अब त्यो रूपान्तरित हुने, विपनामा रूपान्तरित हुने सम्भावना अझै म देख्छु।
त्यसको लागि हामी कति समय कुरौँ?
कति समय भनेर त म भन्दिनँ,
तपाईँ कति समय कुर्नुहुन्छ?
अब आउँछ रिजल्ट आउँछ, हेरौँ न।
होइन, तपाईँ कति समय कुर्नुहुन्छ? तपाईँ एउटा पार्टीको चाहिँ
म त कुरिरहन्छु नि, अब म कुर्नै पऱ्यो नि,
यो सरकार नडलुन्जेल कुरिरहनुहुन्छ,
यो त कुर्नै पऱ्यो।
अनि जुन दिन भएन त्यो दिन मात्रै झल्यास बिउजाने,
जो होइन, यो त हाम्रो देशको चाहिँ के भन्दाखेरि नाकाबन्दी लाग्छ भने कसैले सोचेको थिएन होला, नाकाबन्दी लाग्यो, नाकाबन्दी हट्यो पनि
खुल्छ भन्ने पनि सोचेको थिएन, आफै खुल्यो होइन?
होइन। मतलब एउटा परिस्थितिले अब प्रधानमन्त्री भारत भ्रमण जाने ठिक्क बेलामा आफैभन्दा पनि छ, यो त विभिन्न कारण छन्, यसका विभिन्न कारण छन् नि।
विचित्र छ हाम्रो देश होइन? आफै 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 लाग्दिने, आफै खुल्दिने, बडा गजब छ कसै कसैलाई जस आइदिन्छ, कसै कसैलाई अबजस आइदिन्छ होइन?
यत्तिकै यो दैवी प्रकोप भए जस्तो होइन यो।
कुनै यो चाहिँ यसका कारणहरू छन्,
दैवी प्रकोप पनि हेर्नुहोस् त, टाइम म्यागजिनले आज कभर स्टोरी बनाएको छ तपाईँको। एक वर्ष भयो र एक वर्षसम्म केही पनि भएको छैन भने
हरेक चिजका कारण छन्। कुनै पनि चाहे भूकम्प जाओस्, यदि मैले दैवी प्रकोप भने तर चाहिँ
विश्वभर हामी चर्चामा त रहने भयौँ, तर कसरी भन्दाखेरि हामीले केही गर्न सकेनौँ भनेर एउटा अकर्मण्य राष्ट्रको रूपमा
होइन, के छ दुनियाँमा जति पनि घटनाहरू घट्छन् ती सबै खास कारण हुन्छन् त्यसको पछाडि।
होइन, त्यसलाई
कारण बिना कुनै केही चिज भएको हुँदैन। भूकम्प जानु पनि कारण हो, नाकाबन्दी पनि कारण हो, निश्चित कारण छ।
र पुनर्निर्माण नहुनु पनि कारण होला नि त।
अवश्य अवश्य बिना कारण त्यस्तो हुँदैन, त्यसका ती कारणहरू पत्ता लगाउनु पर्यो र त्यसको समाधान खोज्नु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो तर्फबाट।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।